नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले 2079 साल वैशाख 3 गते हुने नासु राजपत्र अलङ्कृत प्रथम श्रेणी नासुको लागि टार्गेट गरेर समसामयिक महत्त्वपूर्ण 50वटा सामान्य ज्ञान लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, आगामी नवौं राष्ट्रिय खेलकुद कहाँ र कहिले हुने भएको छ? आगामी नवौं राष्ट्रिय खेलकुद कहिले र कहाँ हुने भएको छ? गण्डकी प्रदेशमा 2079 साल जेठ महिनाको 22 देखि 28 गतेसम्म। साथीहरू, गण्डकी प्रदेशमा 2079 साल जेठ महिनाको 22 गतेदेखि 28 गतेसम्म। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको शुभारम्भ कहिले गरियो? 2078 चैत्र 24 गते नेपालमा चाहिँ टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको सुरुवात गरिएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, अन्तर्व्यवस्थापिका सङ्घ IPU को 144औं सम्मेलन कहाँ सम्पन्न भयो? इन्डोनेसियाको बालीमा सन् 2022 मार्च 20 देखि 22 सम्म साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको? कर्णाली प्रदेश 2078 चैत्र 22 गतेबाट सुरुवात भएको यो अभियान। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, दक्षिण एसियाली महिला सम्मेलन हालै कहाँ सम्पन्न भयो? काठमाडौँमा सन् 2022 मार्च 15 र 16 मा भएको थियो साथीहरू दक्षिण एसियाली महिला सम्मेलन। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, आर्ट एन्ड म्युजिक अवार्ड 2078 मा लाइफ टाइम एचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? दयाराम दाहाल। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, ब्रिटिस एकाडेमी अवार्ड वाफ्टाको 75औं संस्करणमा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? The power of dog. प्रश्न नम्बर 8, राजधानी काठमाडौँमा तेस्रो उद्यमशीलता सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 चैत्र 9 गते। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ साथीहरू, पाकिस्तानको नयाँ प्रधानमन्त्री को र कहिले नियुक्त भए? शहबाज शरीफ सन् 2022 अप्रिल 11 मा 23औं प्रधानमन्त्री भएका छन् साथीहरू शहबाज शरीफ। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी कहिले निलम्बित भए? विक्रम सम्वत 2078 चैत्र 24 गते निलम्बित भए साथीहरू महाप्रसाद अधिकारी। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? बेलिज। सन् 2022 अप्रिल 1 मा चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो साथीहरू। 176औं राष्ट्र रहेको छ बेलिज। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, 70औं मिस वर्ल्ड सन् 2021 को उपाधि कसले जितेकी छिन्? क्यारोलिना बेलवास्का सन् 2022 मार्च 16 मा भएको थियो साथीहरू। यिनी चाहिँ पोल्यान्डकी थिएन। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ साथीहरू, अहिले चलिरहेको रसिया युक्रेन युद्ध कहिलेदेखि सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको हो साथीहरू। यो चाहिँ युक्रेन नेटोमा प्रवेश गर्ने भन्ने कुरालाई लिएर चाहिँ रसिया र युक्रेन बीच युद्ध चलिरहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, विश्वकप फुटबल 2022 को मसक्कट कहिले सार्वजनिक गरियो? सन् 2022 अप्रिल 1 मा मसक्कट सार्वजनिक गरियो साथीहरू विश्वकप 2022 को। यो चाहिँ कतारमा हुँदैछ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, इन्जा खोजी पत्रकारिता पुरस्कार 2022 कसलाई प्रदान गरियो? गजेन्द्र बुढाथोकी।
त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट रुस कहिले निलम्बित भयो? सन् 2022 अप्रिल 7 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट रुस चाहिँ निलम्बित भएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, काठमाडौँमा सम्पन्न नेपाल, पपुवा न्युगिनी र मलेसिया बीचको त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 series कसले जित्यो? यो चाहिँ नेपालले जितेको छ साथीहरू, ट्राई सिरिज T20। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 94औं संस्करणमा सर्वोत्कृष्ट ठहरिने फिल्म कुन हो? The Coda. सन् 2022 मार्च 28 मा सम्पन्न भएको थियो साथी ओस्कार अवार्ड। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि कुन देशले जित्यो? अस्ट्रेलियाले जितेको छ साथीहरू 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि। दोस्रो चाहिँ इङ्ल्यान्ड भएको छ। यो चाहिँ सन् 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्युजिल्यान्डमा भएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, चोबारमा सुक्खा बन्दरगाहको उद्घाटन कहिले गरियो? चोबारमा सुक्खा बन्दरगाहको उद्घाटन 2078 चैत्र 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गरिएको हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2021 कसले प्राप्त गर्यो? मुस्कान खातुन। जुन साथी एसिड अट्याक गरिएको थियो मुस्कान खातुनलाई, उनीलाई नै अन्तर्राष्ट्रिय साहसी महिला 2021बाट सम्मानित गरिएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 22, पल्सर स्पोर्ट्स अवार्ड दर्शककै उत्कृष्ट खेलाडी घोषित हुन सफल प्रतिभा को को हुन्? पारस खड्का क्रिकेट भने सावित्रा भण्डारी फुटबल, जसलाई साम्बा पनि भनिन्छ साथीहरू, सावित्रा भण्डारीलाई। त्यसैगरी प्रश्न नम्बर 23, लुम्बिनी प्रदेशले कुन ठाउँलाई ढाकाको राजधानी घोषणा गरिएको छ? विक्रम सम्वत 2078 चैत्र 12 गते पाल्पालाई राजधानी घोषणा गरेको छ साथीहरू। ढाकाको राजधानी भनेर पाल्पालाई। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, विश्व दिगो विकास शिखर सम्मेलन 2022 को आयोजना कहाँ हुने भएको छ? विश्व दिगो विकास शिखर सम्मेलन 2022 को आयोजना भारतमा हुने भएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, बिमस्टेकको पाँचौं शिखर सम्मेलनको आयोजना कहाँ हुने भएको छ? बिमस्टेकको पाँचौं शिखर सम्मेलनको आयोजना श्रीलङ्काको कोलम्बो सन् 2022 मार्च 30 मा हुने भएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, लोकसेवा आयोगको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 फागुन 23 र 24 रूपन्देहीमा सम्पन्न भयो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 27, चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण कहिले गरे? विक्रम सम्वत 2078 चैत्र 11 देखि 13 सम्म, सन् 2022 मार्च 25 देखि 27 सम्म साथीहरू। यो दुवै डेट ख्याल राख्नुहोला, कुनै बेला सनमा पनि सोध्न सक्छ, कुनै बेला विक्रम सम्वतमा पनि सोध्न सक्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, सन् 2022 अनुसार खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 84औं स्थानमा रहेको छ साथीहरू खुसी सूचाङ्कमा। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण हुने मुलुकको पहिलो पालिका कुन हो? रूपन्देहीको तिलोत्तमा नगरपालिका। यसले ISO 9001 र 2015 प्राप्त गरेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, प्रदेश नम्बर 2 को नामाकरण कहिले गरियो? प्रदेश नम्बर 2 को नामाकरण 2078 माघ 3 गते मधेस प्रदेश भनेर नामाकरण गरियो साथीहरू। त्यसैगरी राजधानी चाहिँ जनकपुर रहेको छ, जनकपुर धाम। त्यसैगरी प्रश्न नम्बर 31, गान्धी नोबेल पिस अवार्ड 2022 कसलाई प्रदान गरियो? गणेश प्रसाद घिमिरे। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2022 कसलाई प्रदान गरियो? भूमिका श्रेष्ठ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, शहीद स्मारक ए डिभिजन लिग 2078 कसले जित्यो? मच्छिन्द्र फुटबल क्लब, उपविजेता नेपाल आर्मी।
त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, शहीद स्मारक ए डिभिजन लिग 2078मा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? सुनिल बल। प्रश्न नम्बर 35, क्लब विश्वकप फुटबल प्रतियोगिता जित्ने क्लब कुन हो? चेल्सी क्लब रहेको छ साथीहरू, क्लब विश्वकप फुटबल प्रतियोगिता जित्ने क्लब चाहिँ। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, आइसिसी अन्डर 19 विश्वकप क्रिकेट 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? भारत, उपविजेता इङ्ल्यान्ड रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? 117औँ स्थानमा रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, the best FIFA football award 2021 जित्ने खेलाडी को हुन्? रोबर्ट लेवान्डोस्की, यिनी पोल्यान्डका फरवार्ड हुन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, नेपालमा निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानोस्याट 1। त्यसैगरी प्रश्न नम्बर 40, सानोस्याट 1 अन्तरिक्षमा सफल परीक्षण कहिले गरियो? विक्रमसम्म 2078 पुस 29 गते चाहिँ यो चाहिँ सफल परीक्षण गरिएको साथीहरू अमेरिकाबाट। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग दर्ता कहिले गरियो? विक्रमसम्म 2078 फागुन 1 गते चाहिँ चोलेन्द्र शमशेर जबरालाई महाअभियोग दर्ता गरियो। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, नेपाल आइडियल सिजन 4 को उपाधि कसले जित्यो? भूपेन्द्र थापा मगर, यिनी चाहिँ रूपन्देहीका हुन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, पछिल्लो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो रुस रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 44, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 96औँ स्थानमा रहेको छ साथीहरू, दिगो विकास प्रतिवेदन 2021 अनुसार। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, पाँचौँ मुख्यमन्त्री सुदूरपश्चिम गोल्ड कप 2078 कसले जित्यो? मनाङ मस्याङ्दी क्लब रहेको छ साथीहरू, भने उपविजेता फ्रेन्ड्स क्लब। त्यसैगरी प्रश्न नम्बर 46, भैरव पुरस्कार 2078 कसलाई प्रदान गरियो? व्यङ्ग्यकार नरनाथ। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? पर्वतको कुस्मामा। विक्रमसम्म 2078 फागुन 23 गतेदेखि सञ्चालनमा आएको छ साथीहरू स्काई ब्रिज। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध कहिले अविश्वासको प्रस्ताव पेश भयो? सन् 2022 मार्च 8 मा चाहिँ प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको थियो। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, रोलेक्स कन्जर्भेसन अवार्ड 2021बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्डोक लामा। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, एक्सपेक्ट एमाइजिङ कुन खेल आयोजनासँग सम्बन्धित छ? फिफा विश्वकप 2022 जुन चाहिँ कतारमा हुँदैछ साथीहरू। यो चाहिँ साथीहरू मैले भोलिको लागि नासुको प्रथम पत्रको लागि टार्गेट गरेर लिएका महत्त्वपूर्ण 50 समसामयिक सामान्य ज्ञान रहेका थिए साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।